माघ 18 गतेका लागि संघीय संसदका अधिवेशनहरू आह्वान गरेपछि सत्तारूढ र प्रतिपक्षी दलहरू तयारीमा जुटेका छन्। खासगरी प्रतिपक्षी दलहरू सरकार विरुद्ध आक्रामक बन्ने रणनीतिमा देखिन्छन्। संसदको हिउँदे अधिवेशन नबोलाएको भन्दै प्रतिपक्षी दलहरूले निरन्तर सरकारको विरोध गर्दै आएका थिए। सरकारले बरु अध्यादेशको बाटो रोजेको तर संसद खुलाउने कुनै निर्णय नगरेको आरोप प्रतिपक्षी दलहरूको थियो। सरकारले भने माघ 18 गते दुवै सदनको हिउँदे अधिवेशन आह्वान गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले उक्त सिफारिस अनुसारै संसद अधिवेशन आह्वान गरिसकेका छन्।
नेपाल सरकारको 2081 माघ 7 गतेको मन्त्री परिषदले गरेका निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। अब यो धेरै कुरा आइ पनि सकेको छ होइन। एक नम्बरमा नेपालको संविधानको धारा 53 को उपधारा 1 बमोजिम सम्वत 2081 साल माघ 18 गते शुक्रबारको दिन 13 बजे 1 बजे भनौँ न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भनिएको छ।
संसदको वर्षीय अधिवेशन गत भदौ 30 गते सकिएको थियो। त्यसपछि सरकारले हिउँदे अधिवेशन आह्वान गर्ने कुनै सुरसार गरेको थिएन। एउटा अधिवेशन सकिएको 6 महिनापछि अर्को अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान छ। सरकारले त्यसैमा टेकेर बल्ल आएर संसदको अधिवेशन आह्वान गरेको हो। सरकारले अध्यादेश मार्फत कानुन बनाउने बाटो रोजेपछि त्यसको चौतर्फी विरोध भएको थियो। 2078 सालमा संसद विघटन गरेका प्रधानमन्त्री ओलीले यसपटक पनि संसदलाई महत्त्व नदिएको आरोप लागेको थियो।
र वास्तवमा ओलीजीको त म के देख्छु भने उहाँ त संसद भन्ने चिज त देखिसहनुहुन्न। हिजो चाहिँ भएको संसद हुँदाखेरि भङ्गै गरिदिनुहुन्थ्यो, अहिले पनि संसदलाई उहाँ कुनै बिजनेस दिन चाहनुहुन्न। त्यस कारण चाहिँ संसद मार्फत कानुन बनाउने होइन कि चोर बाटोबाट कानुन बनाउने, रुल बाई अर्डिनेन्स। कुनै पनि एउटा डेमोक्रेटिक सिस्टममा रुल बाई अर्डिनेन्स हुन सक्दैन। कानुन बनाउने काम चाहिँ जनप्रतिनिधिहरूको हो।
संसदको हिउँदे अधिवेशनमा धेरै कानुन पारित गर्ने सरकारी तयारी छ, तर विपक्षी राजनैतिक दलहरूले सरकारमाथि प्रश्न उठाउने निष्कर्ष निकालिसकेका छन्। त्यसबाहेक विपक्षमा रहेका राजनैतिक दलहरूले मोर्चाबन्दी नै गरेका कारणले समेत सरकारमाथि दबाव बढ्न सक्ने देखिएको छ।